धुर्मुस र सुन्तलीको चाहिँ क्षमता रंगशाला बनाउने छ कि छैन, उनीहरूको संस्थाको क्षमता त्यो छ कि छैन, मान्छेले त्यसमा विचार गर्नु पर्यो। चन्दा उठाएर विकास गर्ने काम भने चाहिँ नि तपाईँको यो जुवा खेले जस्तो हो कि तपाईँको पूर्वाधारहरू नै नभइसकेपछि खालि चाहिँ धुर्मुस सुन्तलीले चाहिँ कराएर मात्रै त हुने कुरा भएन। कलाकारले कलाकारको काम गर्ने, राजेश हमालले चाहिँ तपाईँको चन्दा उठाएर हिँड्दैन, सिनेमा खेल्छ, त्यसैले महानायक पनि पाएको छ। जसरी धुर्मुस सुन्तलीले क्रिकेटको स्टेडियममा चाहिँ तपाईँको खेलवाड गरे, नचाहिने काम गरे, त्यही नचाहिने काम श्वेता खड्काले त्यहाँ गर्नुभयो, माझी बस्तीमा गर्नुभयो कुरा चाहिँ त्यो एउटा अर्को बेइमानी हो। त्यहाँ गरिब माझीहरूको जीवनमा गरिएको अर्को खेलवाड हो। प्रचण्डजीले चाहिँ एमसिसी चाहिँदैन भन्नुभएको छ। एमसिसी गठबन्धनमा भएका सबै दललाई एमसिसी चाहिएको छ, त्यो तपाईँको त्यो कल्पना हो।
खास एमसिसी किन उल्झ्यो? अस्ति सर्वदलीय बैठकमा पनि निष्कर्ष निक्लिन सकेन, सबका आफ्नो राय फरक
अलिकति अमेरिकनसँग चाहिँ तपाईँको सहायता लिँदाखेरि हामी कम्युनिस्टहरू पऱ्यौँ, त्यस हुनाले हामीले चाहिँ अलिकति जोगिएर जोगाएर लिनुपर्छ भन्ने मात्रै हो। त्यो विदेशी सहयोगमा हस्तक्षेप त हुन्छ हुन्छ, चाहे त्यो चाइनाले गरोस्, चाहे अमेरिकाले गरोस्, चाहे इन्डियाले गरोस्। काङ्ग्रेसको राजनीतिक भविष्य भएन भनेदेखि देशमा राजनीतिक सन्तुलन बनिरहँदैन। हामीले कतै विश्वप्रकाश र गगनजीसँग उहाँहरूले गर्न सक्ने भन्दा बढी आशा पो गरेका छौँ कि एमाले मात्रै यो देशको डेमोक्रेटिक फोर्स होइन, एमाले त हुँदै होइन।
भन्ने चलन छ। सहयोगका कारण उहाँलाई बढी कतैबाट चाहिँ त्यो आएको कारण।
वैदेशिक सहयोग के आएको छ ओलीको पालामा भन्नुहोस् त? केही पनि आएको छैन। प्रधानमन्त्री ओलीका ठस्साहरू, तपाईँको ठस्साहरू थाहा छ तपाईँलाई? यहाँदेखि चाहिँ तपाईँको केक बनाएर लिएर गएर आफ्नो गाउँमा गएर केक काटेर खानुभएको थियो जन्मोत्सवको दिन। एउटा नेपालको चाहिँ गरिब चाहिँ खान नपाउने देशको प्रधानमन्त्रीले हेलिकप्टरमा, दुई दुईवटा हेलिकप्टरमा चाहिँ केक हालेर लिएर गएर अनि त्यहाँ काटेर खुवाएर अनि गरिब गुरुवालाई चाहिँ तपाईँको कपडाहरू दान दिएर जन्मोत्सव मनाउँछ।
नमस्ते, स्वागत छ क्यानाडानेपाल.कममा। म छु मोनिका सिंह। तपाईँ हेर्दै हुनुहुन्छ क्यानाडानेपाल.कम। आज क्यानाडानेपाल.कममा हामीसँग कुराकानी गर्नका लागि अलिक फरक व्यक्तित्व, धेरै लामो समय पत्रकारिता गरिसकेको वरिष्ठ पत्रकार किशोर नेपाल हुनुहुन्छ। राजनीतिक विश्लेषण पनि गर्नुहुन्छ उहाँले। केही समय अगाडि हाम्रै अन्तर्वार्तामा उहाँले धुर्मुस सुन्तलीलाई लिएर केही टिका टिप्पणी गर्नुभएको थियो। त्यो टिका टिप्पणी आज आएर मिलेको छ भनौँ या उहाँले गरेको त्यो भविष्यवाणी सही भएको छ। कलाकारले देश बनाउने होइन, कलाकारले कलाकारिता गर्ने हो भन्नुभएको थियो। आज धुर्मुस सुन्तलीले फाउन्डेसन सरकारलाई सुम्पिनु पर्यो, महानगरपालिकालाई सुम्पिनु पर्यो। त्यो विषयलाई लिएर चर्चा गर्नेछौँ। देशको राजनीतिक अवस्था उहाँले देखेको हिसाबले, मूल्याङ्कन गरेको हिसाबले कस्तो रहेको छ त्यसलाई चर्चा गर्नेछौँ र तमाम समसामयिक राजनीतिक विषय, पार्टीका विषय र अब आउँदै गरेको यो एमसिसीको जुन एउटा विषय छ त्यो विषय, सम्पूर्ण विषयलाई समेट्ने प्रयत्न गरेका छौँ। स्वागत गरौँ क्यानाडानेपाल.कममा किशोर नेपाललाई। स्वागत छ क्यानाडानेपाल.कममा।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छु।
अहिले भर्खरै कङ्ग्रेसको 14औं राष्ट्रिय महाधिवेशन सम्पन्न भएको छ र पदाधिकारीहरू चयन हुनुभएको छ होइन? त्यो हेर्दै जाँदाखेरि काङ्ग्रेसको अब राजनीतिक भविष्य कस्तो हुन्छ जस्तो लाग्छ हजुरलाई?
काङ्ग्रेसको राजनीतिक भविष्य त नेपालमा त्यसै पनि छँदैछ, स्थायी रूपमै छ। काङ्ग्रेसको राजनीतिक भविष्य भएन भनेदेखि देशमा राजनीतिक सन्तुलन बनिरहँदैन। अभिव्यक्तिका स्वतन्त्रताहरूको कुरा पनि चाहिँ त्यसै अप्ठ्यारो पर्छन्। त्यस हुनाले त्यसको स्थायित्व देशको लागि पनि आवश्यक छ र डेमोक्रेट्सहरूको लागि पनि आवश्यक छ, अभिव्यक्तिको स्वतन्त्रताको लागि खास गरेर मानवीय अधिकारहरूको लागि। अब अहिलेको महाधिवेशनले काङ्ग्रेसभित्रको प्रतिस्पर्धालाई अलिकति स्वस्थ बनाएको छ। यसो हेर्दाखेरि, सर हेर्दाखेरि सभापति शेरबहादुर देउवा पक्षको विजय, मानिसहरूको विजय धेरै भएको देखिए पनि वस्तुगत हिसाबमा अलिकति त्यसलाई चाहिँ विश्लेषण गरेर हेर्दाखेरि त्यो अवस्था पनि छैन। जति पनि मान्छेहरू आएका छन् काङ्ग्रेसको रूपमा, काङ्ग्रेसको चाहिँ नामले, काङ्ग्रेसको चाहिँ इमानले आएका छन् र ती मान्छेहरू कुनै समूह, कुनै नेताको समूहको अथवा कुनै अलग समूहको मान्छेहरू, इतर समूहको भित्र समूहको भन्ने जुन चलन छ, त्यो मान्छेहरूभन्दा पनि काङ्ग्रेसका मान्छेहरू हुन्। शेरबहादुर काङ्ग्रेस अथवा अरू काङ्ग्रेस, शेखर काङ्ग्रेस भन्ने त्यस्तो भइसकेको छैन र त्यो हुनु पनि हुँदैन। काङ्ग्रेसका मान्छेहरू हुन्, तिनीहरूमाथि एकअर्काले पूर्वाग्रह राख्नु हुँदैन, त्यति नै हो।
हजुर, जस्तो भनौँ न अब महामन्त्रीमा दुईजना युवा नेताहरू होइन, जसलाई चाहिँ एउटा काङ्ग्रेसको खम्बा पनि भनिन्छ, उहाँहरू हुनुहुन्छ। तर सभापतिमा त फेरि पनि पुरानै अनुहार दोहोरियो, फेरि पनि पुरानै व्यक्ति दोहोरिनु भयो, जो व्यक्तिले चाहिँ समयमा आफ्नो अधिवेशन पनि गराउन सक्नु भएन। काङ्ग्रेसभित्रका विभिन्न कुराहरू थिए, जस्तो भनौँ न जुनमा चाहिँ बहस अन्तिम समयसम्म पनि आन्दोलनहरू भयो, अनसन बसे काङ्ग्रेसभित्र पनि होइन। त्यो सबै देख्दाखेरि अब युवाहरू आए पनि खासै फरक नपर्ने हो काङ्ग्रेसभित्र, किनभने जब सभापति त पुरानै हुनुहुन्छ, दोहोरिनु भयो, अनि युवाले के गर्न सक्लान् भन्ने पनि एउटा छ नि।
अब सभापति पुरानो हुनुभयो, दोहोरिनु भयो भनेदेखि त्यो सभापति आफैले जबरजस्ती गर्नुभएको होइन। निर्वाचन भयो, कार्यकर्ताहरूले उहाँलाई मन पराए, उहाँले हिजो चाहिँ के के गर्न सक्नु भएन भन्ने कुराको हिसाब किताब गरेनन्, भोलि उहाँले यो काम गर्न सक्नुहुन्छ भन्ने हिसाब किताब गरे। त्यसो हुनाले उहाँलाई चुने। अब चुनिसकेपछि तपाईँको कि त मतदातालाई त्यो काङ्ग्रेस, सामान्य काङ्ग्रेस जसले भोट हाल्न पाउँछन् तिनीहरूलाई गाली गर्नु पऱ्यो, त्यो गाली गर्न हामी सक्दैनौँ, गाली गर्नु हुँदैन पनि। उनीहरूको विवेकले जे देख्यो त्यो गरे। उनीहरूको विवेकले चाहिँ शेरबहादुरजी एउटा परिपक्व नेता हुनुहुन्छ, उहाँले चाहिँ लिड गर्नुहुन्छ भनेर देखे, त्यो गरे। त्यो उनीहरूले चाहिँ नि त्यो शेरबहादुरजी परिपक्व हुनुहुन्छ भनेर लिड गर्नुहुन्छ भनेर भन्दा भन्दै पनि उनीहरूले चाहिँ नि प्रतिपक्षको रूपमा आउनुभएका अर्का नेतालाई पनि त्यत्तिकै सम्मान गरे, शेखर कोइरालालाई। शेखर कोइरालाले पनि सम्मानजनक हिसाबले चाहिँ आउनुभयो चुनावमा, उहाँले चाहिँ आफूलाई स्थापित गर्नुभयो। अब त्यसै गरी महामन्त्री दुईजना चाहिँ तपाईँको चाहिँ नि विश्वप्रकाशजी र गगन थापा आउनुभयो, दुवैजना चाहिँ प्रचलित नाम हो। उहाँहरूलाई चाहिँ मानिसहरूले स्वागत गरे, राम्रो राम्रो मानेका छन्। तर अब काङ्ग्रेसको महामन्त्रीले के गर्न सक्छ, होइन, उसको अधिकार के छ, अरू सदस्यहरूको अधिकार के छ, त्यसमा पनि हामीले हेर्नुपर्छ। हामीले कतै विश्वप्रकाश र गगनजीसँग उहाँहरूले गर्न सक्ने भन्दा बढी आशा पो गरेका छौँ कि विधानले, नेपाली काङ्ग्रेसको विधानले उहाँहरूको हात कतै बाँधेको छ कि अथवा फुकाएको छ कि, त्यो कुराहरू विचार गर्नुपर्छ र एउटा नेताको लिमिटेसन्सहरूलाई हेर्नुपर्छ, अनि त्यसपछि मात्रै केही कुरा गर्न सकिन्छ। अहिले त भर्खर उहाँहरू चुनिनु भएको छ र उहाँहरूलाई शुभकामना दिने बाहेक अहिले हामीसँग कुनै पनि कुरो छैन।
हजुर, जस्तो भनौँ न गठबन्धनको सरकार छ अहिले होइन, एमसिसीको पनि कुरा उठिरहेको छ। गठबन्धनको सरकार चाहिँ अब एमसिसीको कारणले हल्लिएको छ, टुट्न सक्ने सम्भावना छ जस्ता कुराहरू आइरहेको छ। के देख्नुहुन्छ तपाईँले आफ्नो सम्भावना चाहिँ यसमा?
एमसिसी र गठबन्धनको कुनै सम्बन्ध छैन।
हजुर।
हेर्नुहोस्, एमसिसी गठबन्धनमा भएका सबै दललाई एमसिसी चाहिएको छ र उहाँहरूले चाहिँ नि यो अलिकति संशोधन गर्नुपर्छ, अलिकति यो गर्नुपर्छ, अलिकति ऊ गर्नुपर्छ भनेर जुन भनिरहनु भएको छ नि, त्यो उहाँहरूले फेस सेभिङ खोजिराखेको हो। कुरा त्यति मात्रै हो। हेर्नुहोस्, एमसिसी आयो भनेदेखि एउटा चाहिँ धेरै ठुलो ठुलो पैसा आउँछ नेपाललाई र नेपालको जुन क्षेत्रमा चाहिँ तपाईँको चाहिँ बाटो लैजानुपर्ने अथवा टेलिकमको तार लैजानुपर्ने, जे जे लैजानुपर्ने छ त्यो सजिलोसित जान्छ र विकासको एउटा ठुलो काम फड्को मार्छ। त्यसो हुनाले एमसिसीको यो विरोध गर्नु, यसमा चाहिँ तपाईँको राष्ट्रियतालाई ल्याएर जोड्नु र यसमा अमेरिकनले हस्तक्षेप गर्छ भनेर भन्नु भने चाहिँ तपाईँको चाहिँ नि यो एउटा चाहिँ नि यो ठिक कुरा जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, यो विदेशी सहयोगमा हस्तक्षेप त हुन्छ हुन्छ, चाहे त्यो चाइनाले गरोस्, चाहे अमेरिकाले गरोस्, चाहे इन्डियाले गरोस्, चाहे रुसले गरोस्, केही न केही एक हदसम्मको चाहिँ नि तपाईँको चाहिँ नि विदेशी सहयोगमा हस्तक्षेप गर्ने संयन्त्र त भइहाल्छ।
त्यसै त कसैले पनि तपाईँलाई चाहिँ दिँदैन।
होइन, अहिलेसम्म चाहिँ अनुदानहरू आए, अहिलेसम्म जति पनि सहयोगहरू आए त्यो चाहिँ संसदबाट पारित हुनुपर्छ, दुई तिहाईले पारित गर्नुपर्छ जस्ता कहिले पनि एउटा भनौँ न कुराहरू आएको थिएन या संसदबाट पारित हुनुपर्छ भन्ने हामीले सुनेनौँ पनि, देखेनौँ पनि। नेपालमा धेरै अनुदानहरू आए, तर यो एमसिसीलाई नै चाहिँ पारित गर्नुपर्ने यो विभिन्न किसिमका जुन एउटा उहरू राखिएको छ नि, खासमा के हो?
होइन, यो अब अहिले यो नयाँ होइन, नयाँ संविधानले त्यो व्यवस्था गरायो हुनाले त्यो भने त्यो नयाँ ऐन संविधानमा हाम्रो त संविधानै नयाँ छ सबभन्दा पहिले त, त्यसपछि नयाँ ऐनहरू आएको छन्, त्यसले गर्दाखेरि भने हो। अथवा एमसिसीकै चाहिँ प्रावधानहरूमा पनि त्यो कुरा लेखा संसदबाट पारित गर्नुपर्छ भनेर लेखाएको छ भनेर भनेको छ। मैले त्यो डकुमेन्टहरू राम्रोसित पढाएको छैन, त्यसो हुनाले म केही भन्न सक्दिनँ। तर एमसिसीको बारेमा चाहिँ तपाईँको अनावश्यक किचोलो निकालिराख्नुभन्दा, झगडा गरिराख्नुभन्दा सबै दलहरू बसेर एमसिसीका चाहिँ प्लस माइनसहरू चाहिँ तपाईँको चाहिँ छानबिन गरेर अनिखेरि त्यसपछि अमेरिकासँग एमसिसीसँग कुरा गर्नु जाति हुन्छ। यो सडकमा चाहिँ उभिएर चाहिँ एमसिसीको विरोध गर्ने, चिया पसलमा एमसिसीको विरोध गर्ने, अथवा चाहिँ तपाईँको चाहिँ कफी पसलमा गएर एमसिसीको सपोर्ट गर्ने, अथवा चाहिँ कुनै चाहिँ तपाईँको त्यस्तै अर्को डिपार्टमेन्टल स्टोरमा गएर एमसिसीको सपोर्ट गर्ने भने त्यस्तो किसिमको चाहिँ हुनु हुँदैन।
खासमा एमसिसी देशका लागि पारित गर्नुपर्छ, देशका लागि चाहिएको हो कि होइन, के हो कि फेरि यता फेरि भीम रावल जस्ता नेता, प्रचण्ड जस्तो नेताहरूले फेरि चाहिँदैन चाहिँदैन भन्ने जस्तो पनि कुरा गर्नुभएको छ।
त्यो चाहिन्छ नि तपाईँको अरू तपाईँले प्रचण्डले भीमरावजीले के भन्नुभएको छ मलाई थाहा छैन, प्रचण्डजीले चाहिँ एमसिसी चाहिँदैन भन्नुभएको छैन।
संशोधन गरेर पास गर्नुपर्छ चाहिँ उहाँले भन्नु।
संशोधन गरेर पास गर्नु, मैले संशोधनको बारेमा तपाईँलाई मैले भनिसकेँ। संशोधन भनेको उहाँहरूले फेस सेभिङ खोज्नु भएको। अलिकति अमेरिकनसँग चाहिँ तपाईँको सहायता लिँदाखेरि हामी कम्युनिस्टहरू पऱ्यौँ, त्यस हुनाले हामीले चाहिँ अलिकति जोगिएर जोगाएर लिनुपर्छ भन्ने मात्रै हो उहाँहरूको।
फेरि भीम रावलजीले चाहिँ यता हित छैन त्यसका लागि एमसिसी पास हुनु हुँदैन भन्नुभएको छ।
अब त्यो उहाँको निजी विचार हो है। अब एमसिसी हित छ कि हित छैन कि भन्ने, हित भनेको कुरो कस्तो हुन्छ भने कस्तो सरकार छ, कसरी एक्जिक्युट गर्छ, कसरी एक्जिक्युट गर्छ भन्ने कुरामा चाहिँ नि तपाईँको हित भन्ने चिज अड्केको हुन्छ।
एउटा आम नागरिकमा भ्रम छ नि, जस्तो एमसिसी पास भयो भने अमेरिकी सैनिक यहाँ आउँछ, नेपालले केही पनि गर्न पाउँदैन, नेपालका सबै कुराहरूमा चाहिँ अमेरिकाको हस्तक्षेप हुन्छ जस्ता विभिन्न किसिमका एउटा भ्रम फैलिएको छ।
तपाईँ पढे लेखेको मान्छे हुनुहुन्छ, तपाईँको यत्रो चाहिँ मिडियामा हुनुहुन्छ, तपाईँलाई लाग्छ अमेरिकनहरूले चाहिँ तपाईँको यहाँ एमसिसी पास हुने बित्तिकै तपाईँको चाहिँ यहाँ सेना पठाउँछ? तपाईँलाई त्यसो लाग्छ? यहाँ नेपालमा अमेरिकी सेना आउनुपर्ने कुनै ठाउँ त्यस्तो देख्नु भएको छ? हाम्रो कोसँग झगडा छ? चिनसँग छैन, इन्डियासँग छैन, अब उनीहरूको के छ र त्यस्तो?
हाम्रो झगडा होइन कि उहाँहरूको झगडा कारणले गर्दा नेपाललाई चाहिँ सेन्टर बनाउन खोजेको
उहाँले कोसँग, अमेरिकाले यहाँ नेपालमा आएर झगडा गर्नुपर्ने देश कुन?
चिनलाई या भारतलाई।
चिन त मिल्दै मिल्दैन, यत्रो ठाउँ छ के। चिनलाई त कभरै गर्दैन हाम्रो,
यता फेरि देउबाजी र ओलीजी मिलेर पारित गर्ने कुराहरू पनि आइरहेको छ पछिल्लो समय।
त्यो पनि हुँदैन, तपाईँको सम्भवै छैन। त्यो देउबाजी र ओलीजी मिलेर गर्ने भन्ने त सम्भवै छैन, त्यो तपाईँको त्यो कल्पना हो।
खास एमसिसी किन उल्झ्यो? अस्ति सर्वदलीय बैठकमा पनि निष्कर्ष निक्लिन सकेन, सबका आफ्नो राय फरक थियो, के हो खासमा?
सर्वदलीय बैठकमा त यो एमाले बस्दै बस्दैन होइन।
हजुर।
एमालेलाई के लाग्छ भनेदेखि मभन्दा ठुलो दल कुनै छैन, मैले भनेको सबै मान्नुपर्छ, डिक्टेट गर्नुपर्छ भनेर उहाँ कम्युनिस्ट पार्टीकै चाहिँ हिसाबमा उहाँहरू काम गर्नु खोज्नुहुन्छ, त्यसै भएर नभएको हो त्यो।
खासमा अहिले हेर्दै जाने भने देशमा राजनीतिक अवस्था जे जस्तो छ त्यो राजनीतिक अवस्थालाई चाहिँ अस्तव्यस्त बनाउनुमा चाहिँ सबैभन्दा महत्त्वपूर्ण भूमिका कुन पार्टीले निर्वाह गरेको जस्तो लाग्छ तपाईँको आफ्नो व्यक्तिगत मूल्याङ्कनमा?
सबै पार्टी उत्तिकै बराबर, तपाईँको कुनै पनि चाहिँ तपाईँको चाहिँ कम बेसी भन्ने छैन।
अर्ली इलेक्सन हुन्छ कि हुँदैन? के हुन्छ अहिलेको पछिल्लो समयकोमा?
अर्ली इलेक्सन हुँदैन अहिले,
गठबन्धनको सरकारले नै गर्छ? अबको आउने इलेक्सनकै चाहिँ गठबन्धनको सरकार रहँदा रहँदै हुन्छ?
शेरबहादुरजीले नै गराउनुहुन्छ।
शेरबहादुर ज्याउले गर्नुहुन्छ। हजुर, जस्तो भनौँ न तपाईँले केही समय अगाडि हाम्रो एउटा अन्तर्वार्तामा भन्नुभएको थियो धुर्मुस सुन्तलीलाई लिएर, उहाँहरूको काम चाहिँ देश बनाउने होइन, उहाँहरूको काम कलाकार हो, उहाँहरूको काम हँसाउने हो भनेर भन्नुभएको थियो। तपाईँले भनेको कुरा ठ्याक्कै मिल्यो पनि। जस्तो तपाईँले रङ्गशालाको विषयलाई लिएर भन्नुभएको थियो र आज रङ्गशाला उहाँहरूले नगरपालिकालाई दिने, सरकारलाई जिम्मा लाउनेसम्म कुराहरू आइरहेको छ। किन त्यस्तो भन्नुभएको? खास के देख्नु भएको थियो? धेरै अगाडि नै भन्नुभयो
यस मैले देश बनाउने काम धुर्मुस सुन्तलीको होइन भनेको चाहिँ थिइनँ, त्यो चाहिँ त्यो।
रङ्गशाला बनाउने काम।
तर त्यो के छ भने विकास, चन्दा उठाएर विकास गर्ने काम भनेको चाहिँ नि तपाईँको यो जुवा खेले जस्तो हो कि। अब क्षमता पनि हेर्नु पऱ्यो, धुर्मुस र सुन्तलीको चाहिँ क्षमता रङ्गशाला बनाउने छ कि छैन, उनीहरूको संस्थाको क्षमता त्यो छ कि छैन, मान्छेले त्यसमा विचार गर्नु पऱ्यो। अब यहाँ त कसरी चाहिँ राम्रोसित हँसाइदियो भने, अलिकति नचाइदियो भनेदेखि तपाईँको मान्छे बुलुक्क उफ्रेर चाहिँ नि ओहो धुर्मुस ओहो सुन्तली भनेर भन्छ। त्यसको व्यवहारिक पक्ष के हुन्छ, भोलि कहाँ गएर चाहिँ ठोकिन्छ, कसरी चाहिँ बिग्रिन सक्छ भन्ने कुरा हेर्दैन, विचार गर्दैन। भावनामा बहन्छन् नेपालीहरू। जस्तो एमसिसी पनि भावनामा बहेर बिग्रिएको छ, गठबन्धन सरकारको चाहिँ स्थिरता लिन नसकेका पनि त्यसै कारणले बिग्रिएको छ, धुर्मुस सुन्तली पनि त्यही कारणले बिग्रिएको छ। यो चाहिँ भावनात्मक हिसाबले यस्तो कामहरू हुँदैन, यो ठोस काम हो। ठोस काम यो घर बनाउने हो भनेदेखि यहाँ म बसेर यो घर चाहिँ म बनाउँदैछु भनेर मैले नारा मात्रै लगाएर हुँदैन नि। मैले सिमेन्ट लगाइसकेँ अथवा यति सिमेन्ट लगाएको छु भनेर हुँदैन, सबै कुरा हुनु पऱ्यो। कसरी गर्ने त्यसको नक्सा पास हुनु पऱ्यो, के गर्नु पऱ्यो, सबै त्यो कुरा भएन। तपाईँको पूर्वाधारहरू नै नभइसकेपछि खालि चाहिँ धुर्मुस सुन्तलीले चाहिँ कराएर मात्रै त हुने कुरा भएन। अहिलेसम्म धुर्मुस सुन्तलीले कति पैसा लिएर आएछ चन्दा, त्यो एउटा चाहिँ एकाउन्टेबिलिटीको पार्टमा। अहिले यो चाहिँ सरकारले चाहिँ नि तपाईँको धुर्मुस सुन्तलीबाट चाहिँ यो जिम्मा लिनुभन्दा अगाडि, त्यो जिम्मा दिनुभन्दा अगाडि उनीहरूले चाहिँ अहिलेसम्म कति पैसा उठाए, कहाँबाट उठाए, त्यसको पनि हिसाब किताब माग्नुपर्छ।
महत्त्वाकांक्षा बढेको हो धुर्मुस सुन्तलीको,
अब महत्त्वाकांक्षा खुम्च्यो, अब महत्त्वाकांक्षा बढ्यो, उनीहरू चाहिँ
त्यही कारणले गर्दा बनाउन नसकेको हो। खासमा के हो कुराकानी?
कुराकानी क्षमता नभएर पैसा उठाउन सकेनन्, उनीहरूसँग स्ट्राटेजी भएन, सहयोग गर्ने मान्छेहरू भएन। तपाईँको चाहिँ ठुल्ठुलो रङ्गशाला जस्तो चाहिँ ठुलो स्टेडियम बनाउने काम अथवा ठुल्ठुलो निर्माण कुरा जलविद्युत आयोजना बनाउने काम भनेको त्यो सानसानो पैसाले बन्दैन। तपाईँको मन्दिर बनाए जस्तो होइन। पिपलको बोट रोपेर, बर पिपलको बोट रोपेर तपाईँको चाहिँ अब हामीले यहाँ चौतारा बनायौँ भन्ने होइन।
कलाकारले देश बनाउने काम भनौँ या देशका कुनै पनि क्षेत्रमा विकास गर्ने काम गर्न नसक्ने अवस्था भएको हो।
कलाकारले देश बनाउने काम भनेको आफ्नो कलाको प्रदर्शन गरेर, तपाईँ इँट बोकेर तपाईँको चन्दा उठाएर तपाईँ देश बनाउने होइन। तपाईँले देश बनाउने भनेको तपाईँको आफ्नो मिडियाको काम जे गरिराख्नु भएको छ त्यसलाई इमान्दारीपूर्वक गर्ने हो। त्यसलाई अझ माझ्ने, तिखार्ने, कसरी यसलाई चाहिँ अगाडि बढाउन सकिन्छ भनेर हेर्ने हो। तपाईँले अब मिडियामा काम गर्दा गर्दै चाहिँ म देश बनाउँछु भनेर सन्किनुभयो र चन्दा उठाउन थाल्नुभयो भने अब तपाईँलाई के भन्ने कुरा त्यो हो।
भनेपछि कलाकारको काम देश बनाउने होइन, कलाकारको काम आफ्नो कलाकारिता मात्र गर्ने हो।
कलाकारको काम कला, जस्तो मेरो काम के हो, मैले 50 वर्ष पत्रकारिता गरेँ, मेरो काम पत्रकारिता गर्ने हो। मैले अब यो म पनि देश बनाउन लाग्छु भने अबदेखि त मेरो पालामा त झन् धेरै चाहिँ कुरा भएको थियो, देश बनाउने कुराहरू एउटा एउटा समात्न सक्ने। त्यस्तो देश बनाउने धेरै, देश बनाउँछु भने धेरै मान्छेहरू अहिले वृद्ध अवस्थामा हुनुहुन्छ होइन, र उहाँहरू चाहिँ तपाईँको चाहिँ सम्मान खाइराख्नु भएको छ। र उहाँहरूको अलिकति खोतलेर हेर्नुभयो भने उहाँहरूको योगदान त्यति साह्रो केही पनि देखिँदैन। त्यस्ता मान्छे नेपालमा धेरै छन्। त्यस कारणले त्यो चाहिँ नि तपाईँको एउटा विद्रूप कुरा हो क्या, विकृत कुरा हो। त्यस्तो विकृत कुराहरू हुन दिनु हुँदैन। कलाकारले कलाकारको काम गर्ने, राजेश हमालले चाहिँ तपाईँको चन्दा उठाएर हिँड्दैन, सिनेमा खेल्छ, त्यसैले महानायक पनि भएको छ। यो हाम्रो भुवन केसी पनि चाहिँ तपाईँको चाहिँ त्यतिकै पपुलर भयो, खेलेरै पपुलर भयो। उसले आफ्नो चाहिँ परिवारलाई पनि लगायो, छोरालाई पनि लगायो, आफ्नो सम्पत्ति पनि त्यसैमा लगायो, सबै कुरा गर्यो। डेडिकेसन, त्याग, तपस्या, समर्पणले चाहिँ नि हुन्छ आफ्नो पेसाप्रति।
अब धुर्मुस सुन्तलीको भविष्यमा के हुन्छ होला? किनभने जति मान्छेसँग उहाँहरूले चन्दा उठाउनु भयो, अब रङ्गशाला निर्माणको कामको लागि जति उहाँहरूले कामहरू गर्नुभयो भनौँ, त्यो काम अधुरो रह्यो, अब सरकारले गर्छ त्यो काम होइन। अब उहाँहरूको
उहाँहरूले के के काम गर्नुभएको छ त्यो चाहिँ तपाईँको स्पष्टसँग सबैले थाहा पाउने गरी हामीले यति पैसा उठायौँ, यसमध्ये यति भात खायौँ, यति पैसाको हामीले हुसी खायौँ, यति पैसा चाहिँ मनोरञ्जनमा खर्च गऱ्यौँ, यति पैसाको चाहिँ नि स्टेडियम बनाउन खर्च गऱ्यौँ भनेर जनतालाई चाहिँ स्पष्ट चाहिँ तपाईँको डकुमेन्ट्री देखाउनुपर्छ। अनि उहाँहरू छर्लङ्ग हुन्छ, हो उहाँहरूले गर्न नसक्नु भएको भनेर मान्छेले हेर्छन्।
हजुर, जस्तो भनौँ न धुर्मुस सुन्तली जस्तै नै श्वेता खड्का, नायिका श्वेता खड्काले माझी बस्ती भूकम्प गएको त्यो ठाउँ भनौँ न, माझी बस्ती का मानिसहरूलाई घर निर्माण गरेर म दिन्छु, सहयोग गर्छु घर निर्माण गर्न भन्नुभएको थियो। केही समय अगाडि त्यो विषयमा पनि विवाद आयो। कतिको जानकारी छ हजुरलाई? खासमा किन कलाकारहरू यसरी?
अब त्यो माझी बस्ती पनि चाहिँ तपाईँको श्वेता खड्काजीले चाहिँ तपाईँको आफ्नो अभिनेत्रीको चाहिँ नि व्यक्तित्वलाई उहाँले के सम्झेर दाउमा राख्नुभयो होइन, त्यो त मलाई थाहा छैन। तर त्यो एउटा अर्को बेइमानी हो, त्यहाँ गरिब माझीहरूको जीवनमा गरिएको अर्को खेलबाड हो। जसरी धुर्मुस सुन्तलीले क्रिकेटको स्टेडियममा चाहिँ तपाईँको खेलबाड गरे, नचाहिने काम गरे, त्यही नचाहिने काम श्वेता खड्काले त्यहाँ गर्नुभयो, माझी बस्तीमा गर्नुभयो। कुरा चाहिँ
हजुर, जस्तो भनौँ न यता रेणु दाहाललाई चाहिँ धुर्मुस सुन्तलीले आफ्नो रङ्गशाला चाहिँ उहाँलाई भनौँ उहाँले बनाउँदै गरेको रङ्गशाला नगरपालिकालाई दिएर, महानगरपालिकालाई दिएर रेणु दाहालको चाहिँ राजनीतिक भविष्य अब सुरक्षित भएको अब आउने 5 वर्षका निमित्त।
उहाँको त त्यसै पनि सुरक्षित छ। धुर्मुस सुन्तलीले चाहिँ तपाईँको त्यो बनाएर स्टेडियम बनाएर सुरक्षित भएन, रेणुले एकदमै राम्रो काम गरेको छ भरतपुर महानगरपालिकामा।
जस्तै
त्यसको लागि तपाईँ जानुपर्छ फिल्डमा, यहाँ मलाई सोधेर थाहा हुँदैन।
तपाईँको मूल्याङ्कनमा सही भयो?
मेरो मूल्याङ्कनमा उहाँले मैले केही समय अगाडि उहाँको चाहिँ 10-12वटा चाहिँ एपिसोड बनाएको थिएँ टेलिभिजनको, म आफै गएको थिएँ।
हजुर।
मैले उहाँसँग रेणुसँग इन्टरभ्यू पनि लिएको थिएँ, त्यहाँका अरू जनतासँग इन्टरभ्यू पनि लिएको थिएँ। र चाहिँ त्यहाँ मान्छे खुसी छन् रेणुसँग। विकास गर्ने उनको चाहिँ तपाईँको जुन तरिका छ, जसरी उनले चाहिँ मान्छेले हातमा लिइराखेकी छन् त्यो हिसाबले मान्छेले स्वीकार गरेका छन्। रेणु त त्यसै पनि पपुलर छ।
जस्तो भनौँ न नेपालमा चाहिँ पछिल्लो समय नेपालमा चाहिँ भूकम्प गयो, विभिन्न भनौँ न कोभिडको बेला पनि विभिन्न यो प्राकृतिक प्रकोपहरू भनौँ या हामीले नसोचेको कल्पनै नगरेको कुराहरूले गर्दाखेरि नेपालमा मात्र होइन सबै ठाउँमा अलिकति धक्का लाग्यो। तर नेपालमा चाहिँ समाजसेवाका नाममा अब विभिन्न अरू क्षेत्रका नाममा कलाकार हुन् चाहे अरू काम गर्ने व्यक्तिहरू पनि हुन्, तिमी चाहिँ समाजमा विकृति फैलाएको, उहाँहरूले चन्दा माग्ने अनि घर घरमा गएर पुर्याउने जस्ता किसिमका क्रियाकलापहरू अहिले भइरहेको छ नि पछिल्लो समय। त्यसले नेपाललाई काहीँ न काहीँ अलिकति विकृतितर्फ लगेको हो।
त्यो त विकृत कुरा नै हो। त्यो तपाईँको चाहिँ महामारीमा यो गरेर चाहिँ महामारी आयो, त्यो प्राकृतिक प्रकोप भयो होइन, अब त्यो देशलाई दशा लाग्यो भनौँ न। देशलाई दशा लागेको बेलामा चाहिँ तपाईँको चाहिँ नि एकअर्काले सहानुभूति दिने, एकअर्काले चाहिँ समर्थन गर्ने भन्ने बेग्लै कुरा हो। तर त्यसको चाहिँ तपाईँको त्यसैको बहानामा चन्दा उठाउने, ठग्ने, शोषण गर्ने यो चाहिँ राम्रो काम होइन।
हजुर। तपाईँ लामो समय पत्रकारिता गर्नुभयो, विभिन्न समयमा आफ्नो पत्रकारिता गर्दै जाँदाखेरि देशको अवस्था देख्नुभयो र आज आउँदाखेरि देशको अवस्था यस्तो देख्दा के हुन्छ जस्तो लाग्छ?
अब तपाईँको चाहिँ नि राजनीतिमा चाहिँ तपाईँको अलिकति असाधारण किसिमको घटनाहरू हुन्छन् भन्ने आशय तपाईँले राखेर सोध्नु भएको हो। मलाई त्यस्तो हुन्छ जस्तो लाग्दैन। किन भन्नु होला भने अहिले एमाले चाहिँ जुन चाहिँ तपाईँको हाम्रो उनीहरूको आफ्नो मान्छेहरू चाहिँ जुन चाहिँ संसदमा छन् तिनीहरूलाई निकाल्नुपर्छ अनि मात्रै हामी बस्छौँ भनेर जुन भनेको छ त्यो उनीहरूको ढिठता हो है।
हजुर।
त्यो कुनै नियम कानुनले मिल्ने कुरा होइन, त्यो मिल्दैन। त्यस हुनाले एमाले त्यो जिद्दी छोड्नुपर्छ। यदि एमाले साँच्चै नै जिम्मेवार पार्टी हो, एउटा एकदमै जिम्मेवार राजनीतिक पार्टी हो भनेदेखि उसले यस्ता चाहिँ नचाहिने जिद्दीहरू छोड्नुपर्छ। र एमाले मात्रै यो देशको डेमोक्रेटिक फोर्स होइन, एमाले त हुँदै होइन। त्यसै कारणले चाहिँ तपाईँको चाहिँ डेमोक्रेटिक फोर्सेसहरूले प्रजातान्त्रिक जनचेतनाले जे भन्छ त्यो बाटोमा हिँड्नुपर्छ। त्यो बाटोमा नहिँडिकन सुखै छैन, चाहे तपाईँको गठबन्धन भन्नुहोस् चाहे एमाले भन्नुहोस्। होइन, उनीहरू चाहिँ यत्तिकै जिद्दी गरेर बस्छन् भने यो उनीहरूको लागि आत्महत्या हुन्छ। यसलाई चाहिँ राजनीतिक आत्महत्या भन्नुपर्छ।
कङ्ग्रेसले पनि ओलीकै विरोध गर्ने, माधव नेपाल, प्रचण्ड लगायत सम्पूर्ण नेपाल भनौँ न अहिले यति बेला नेपालको राजनीतिक दलका नेताहरूले चाहिँ ओलीजीकै विरोध गर्ने, खासमा ओलीजी नै समस्या हो देशका लागि, के हो कुरा? एमाले पार्टी यत्रो समस्यामा भएको हो।
ओलीजीको लेपको विरोध गरे होइन, उहाँको चाहिँ प्रवृत्तिको विरोध गरे हो। जुन कुरा उहाँले गर्न नहुने थियो, संविधानमा नभएको संसद विघटन गर्ने काम उहाँले गर्नुभयो, एकपल्ट होइन दुई दुईपल्ट गर्नुभयो।
हजुर।
र उहाँले चाहिँ के भने आफूलाई संसदभन्दा ठुलो, संविधानभन्दा ठुलो बनाउनु खोज्नुभयो। र उहाँले चाहिँ त्यो कन्स्टिट्युसनल चाहिँ तपाईँको बाटोबाट हिँड्न नमानेर म चाहिँ सबैभन्दा ठुलो मान्छे चाहिँ म हो, मैले नै कन्स्टिट्युसन मबाटै गाइड हुन्छ भन्ने एउटा मनोभावनाले, मनोवृत्तिले त्यो कता कता चाहिँ त्यो पुरानो राजतन्त्रको चाहिँ तपाईँको चाहिँ छापले उहाँलाई गाइड गर्यो। त्यो भएर यसो भएको हो। उहाँ समस्या होइन।
उहाँमा खास उहाँमा खास दम्ब आएको हो कि उहाँलाई के बाहिरी वैदेशिक भनौँ न, एउटा हामीले हाम्रो नेपालको राजनीतिमा भन्ने चलन छ, सहयोगका कारण उहाँलाई बढी कतैबाट चाहिँ त्यो आएको कारण
म दम्ब नै आएको हो त्यो। वैदेशिक सहयोग के आएको छ ओलीको पालामा भन्नुहोस् त? केही पनि आएको छैन। कहाँबाट के आएको छ?
बाहिरी शक्तिको प्रभावले गर्दा पनि ओलीजीमा दम्ब आयो भन्ने कुराहरू।
बाहिरी शक्तिले प्रभाव हाल्न सक्ने प्रधानमन्त्री ओलीलाई हाल्नुपर्ने के कारण छ? प्रधानमन्त्री ओलीका ठस्साहरू, तपाईँको ठस्साहरू थाहा छ तपाईँलाई? यहाँदेखि चाहिँ तपाईँको केक बनाएर लिएर गएर आफ्नो गाउँमा गएर केक काटेर खानुभएको थियो जन्मोत्सवको दिन। एउटा नेपालको चाहिँ गरिब चाहिँ खान नपाउने देशको प्रधानमन्त्रीले हेलिकप्टरमा, दुई दुईवटा हेलिकप्टरमा चाहिँ केक हालेर लिएर गएर अनि त्यहाँ काटेर खुवाएर अनि गरिब गुरुवालाई चाहिँ तपाईँको कपडाहरू दान दिएर जन्मोत्सव मनाउँछ। त्यसलाई के भन्नुहुन्छ? दम्ब हो कि होइन त्यो? त्यो गर्न हुने काम गरे हो त्यो? त्यस्तो कुरालाई ठुलो कुरा भन्नुहुन्छ। उहाँले चाहिँ केरुङबाट चाहिँ रेल आउँछ सरर चाहिँ रेल पोखरा जाने भनेर भने होइन, सुने होइन तपाईँले? त्यो त मसँग रेकर्डै छ, देखाइदिउँ। खोज भयो त्यो कुरो, पानी जहाज चल्यो,
काम गर्न दिएन भन्नुभयो नि उहाँले, जहिले पनि मलाई काम गर्न दिएन, मलाई काम गर्न पाएन भनेर भन्नुभयो।
काम गर्नु कसले दिएन त उहाँलाई? कसले काम गर्न दिएन उहाँलाई? कसले काम गर्न दिएन त्यो भन्नुभएको छैन नि उहाँले। उहाँले काम गर्न सक्नु भएन, काम गर्न नदिए होइन। काम गर्न नदिएको बेला तिमी गर भनेर उहाँ छोड्न सक्नुहुन्न थियो। त्यस कारणले त्यो कुरा होइन सबै कुरा।
जस्तो भनौँ न, अहिले एमालेको माहौल चाहिँ जम्मै ओलीमय भएको छ, एकलौटी ओलीले चलाउनु भयो भन्ने जस्ता टीका टिप्पणीहरू पनि भइरहेको छ, विश्लेषण पनि गर्नुहुन्छ।
एमालेको मान्छे होइन म, तपाईँको म पत्रकार हो, मलाई थाहा छैन उहाँहरूको पार्टी कसरी चल्छ, अर्काको घरमा चाहिँ तपाईँको भान्सा कसरी चलाउँछन्, तपाईँको चाहिँ नि भित्रको बाथरुम कसरी चलाउँछन्, बेडरुम कसरी चलाउँछन्, त्यो मलाई थाहा भएको होइन। उनीहरू झगडा गर्नु त्यसमा हामीलाई चासो भएको कुरो होइन।
हजुर हजुर, जस्तो भनौँ न, अब आउने फेरि पनि एमाले या काङ्ग्रेस दुईटा मात्रै पार्टी हो भन्ने कुराहरू अलि पछिल्लो समय देशको राजनीतिक माहौलले चाहिँ आम नागरिकमा पनि यसलाई अलिकति जोस जाँगर देखाइरहेको छ कि एमाले नै आउँछ कि काङ्ग्रेस नै आउँछ। अब देशको राजनीतिमा साँच्चीकै भन्नुपर्दाखेरि दुईटा पार्टी मात्र त एकअर्काको प्रतिस्पर्धी, माओवादी केन्द्र अर्को यता माधव नेपालको छ, बाँकीका यो पार्टीहरू चाहिँ अब विलय भएकै हुन्, के हो खासमा?
होइन, कि एमाले आउँछ कि काङ्ग्रेस आउँछ भन्ने त्यस्तो किसिमको कुनै परिस्थिति छैन। अब आउँदाखेरि चाहिँ तपाईँको कम्युनिस्टहरू आउँदाखेरि तपाईँको माओवादी केन्द्र बलियो भएर आउँछ, माधव कुमार नेपालजीहरूको चाहिँ पार्टी बलियो भएर आउँछ तपाईँको। त्यसपछि अनिखेरि तपाईँको चाहिँ एमालेको पनि आउँछ। कम्युनिस्टहरू चाहिँ अब बिस्तारै चाहिँ तपाईँको आफ्नै कारणले गर्दाखेरि कमजोर हुन्छन्। अनेकता हुने बित्तिकै कमजोर हुने स्वाभाविक हो तपाईँको, होइन? यो अहिले अनेकताले गर्दाखेरि उनीहरूभित्र एकता नहुनाले एमालेको यो गति भएको छ, दुर्गति र दुर्गति भन्छन्, यो राम्रो भएको छैन
खासमा अहिले यस्तो कम्युनिस्टहरूको हालत हुनुमा चाहिँ दोषी को त?
कम्युनिस्टहरू आफै।
अब देशको राजनीतिक अवस्था सुधार्नका लागि, देशको राजनीतिक अवस्था बलियो बनाउनका लागि के गर्नुपर्छ जस्तो लाग्छ? तपाईँ लामो समय पत्रकारिता पनि गर्नुभयो, आफ्नो लेखनबाट पनि भन्नुभयो होला होइन?
त्यो होइन, तपाईँको मैले लामो समय पत्रकारिता गरेँ नि नगरेँ नि देशको अवस्था सुधार गर्नको लागि मान्छे इमान्दार हुनुपर्यो, राजनीतिक नेताहरू इमान्दारी हुनुपर्यो। राजनीतिक नेताहरूमा चाहिँ तपाईँको एउटा देशको चाहिँ हित गर्ने भावना हुनुपर्यो, उनीहरू लाग्नु पऱ्यो त्यसैको लागि। अहिलेको जस्तो चाहिँ तपाईँको थाङ्ने हिसाबले हिँडेर हुँदैन।
समय दिनुभयो, धेरै धेरै धन्यवाद सरलाई।
धन्यवाद तपाईँलाई।